सबैलाई नमस्कार। आज म यहाँहरूलाई असाध्यै महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो अदुवाबाली अनुसन्धान कार्यक्रममा एउटा अहिले नयाँ स्टेसन, वेदर स्टेसन बनिरहेको छ। यो डीएचएम को सहयोगमा यो अदुवाबाली अनुसन्धान कार्यालयको प्राङ्गणमा अटोमेटिक वेदर स्टेसन यहाँ बनिरहेको छ। समग्र अहिले हेर्ने हो भने सल्यान जिल्लामै नै यो पहिलो चाहिँ स्टेसनको रूपमा स्थापित भएको छ र यो भर्खरै हामीले सम्पन्न गरेका छौँ। र यो स्टेसन बनिराख्दा यहाँ हामीसँग यो डिटेलमा अपरेटर पनि हुनुहुन्छ। अपरेटरसँग सोधेर हामीले यो अहिलेको लेटेस्ट मोडलको जुन स्टेसन छ त्यो स्टेसनले कस्ता कस्ता कुराहरू कसरी रिडिङ गर्छ, विभिन्न हावा पानीका चाहिँ विभिन्न पारामिटरहरूलाई कसरी मेजर गर्छ र त्यो मेजर गरिसकेपछि हामीले त्यो डाटालाई कसरी एक्सट्र्याक्ट गर्छौँ, डाटा कसरी कन्भर्ट हुन्छ र साथसाथै यसका मेकानिजम र हामीले चाहिँ डाटा लिने तरिकाको बारेमा र सम्पूर्ण यहाँभित्र फिट भएका सेन्सरहरू र त्यो सेन्सरले दिने रिडिङहरूको एक एक गरेर हामी विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिन गइरहेको छौँ। यो हामीले देखाइरहेका छौँ यहाँहरूलाई, यो जापानिज सरकारको सहयोगमा हामीले पाइरहेका छौँ र यो अत्याधिक एकदमै सुसज्जित अहिलेको लेटेस्ट मोडलको वेदर स्टेसन हो। यो स्टेसन सम्भवतः नेपालमा केही संख्याभित्रको स्टेसनभित्र पर्छ। यो अदुवा बाली अनुसन्धान कार्यक्रममा हामीले यो स्थापना गरिरहेका छौँ र यसले समग्र यो क्षेत्रको हावापानीको विस्तृत रूपमा विवरण दिनेछ र आउने दिनहरूमा जुन जलवायु परिवर्तनको कन्टेस्टमा अथवा हाम्रा खेती प्रविधिमा हामीले कस्तो खालको बाली सेलेक्सन गर्ने अथवा हाम्रो माटोमा चिस्यान कस्तो भएको बेलामा हामीले खेती प्रविधि अपनाउने भन्ने बारेमा पनि यसले सूचनाहरू दिने भएको कारणले गर्दा यो अहिलेको अवस्थामा हामीलाई असाध्यै महत्त्वपूर्ण यो स्टेसन हो। र यसले अब यसमा अटोमेटिक भएको कारणले गर्दा यसमा म्यानुअली हामीले केही पनि गर्दैनौँ र अटोमेटिक भएको र यसबाट हामी सेन्सर मार्फत हामीले डेस्कटप अथवा कम्प्युटरमा राखेर डे टु डे अथवा घन्टा घन्टाको हामीले यसबाट हावापानीका विभिन्न ऊहरू छन्, जस्तो पानी रेनफल कति पर्यो, त्यस्तै दिनभरि घाम कति लाग्यो, म्याक्सिमम टेम्परेचर कति, मिनिमम कति, त्यस्तै गरी ह्युमिडिटी सापेक्षिक आर्द्राको अवस्था कस्तो छ, कति घाम लाग्यो, कति हावा चल्यो, कुन गतिमा कुन दूरीमा हावा चल्यो, साथसाथै यसमा कति शीत पर्यो, यी सबै कुराहरूको डिटेलमा यो इन्स्ट्रुमेन्टभित्र हुने भएको कारणले गर्दा अहिले हामीसँग एकजना साथी पनि यो डिटेल यो सबै यो अपरेटरको रूपमा काम गरिरहनु भएका साथी पनि हुनुहुन्छ। उहाँसँग हामीले यसको बारेमा डिटेल बुझ्न गइरहेका छौँ।
नमस्ते हजुर सबैजना नमस्ते। मेरो नाम नारायण कसलजु हो। म अहिले यो उत्सवको लागि म आउँदैछु, यो कपरकोटको लागि। सुरुमा एउटा प्यानल बोर्ड देखाउँछु सर।
हजुर,
हजुर सबै देख्न सक्नुहुन्छ है, यहाँ सबै डिस्प्लेहरू देखिन्छ यहाँनिर। सुरुमा यो एउटा छ सिट, यसमा सिटको लागि यो सेन्सर काम गर्छ। अर्को टेम्परेचर छ, तापक्रम र अनि ह्युमिडिटीको लागि छ। अनि त्यसपछि विन्डको लागि छ यहाँनिर विन्ड डिरेक्सन र यो विन्ड डिरेक्सन एउटा चाहिँ विन्ड गतिको त्यसको।
यसमा त्यो यो घुम्ने त हुँदैन, तर घुम्ने हुँदैन, तर त्यसले सेन्सरले पुरै देखाउँछ सम्झ।
यो घुम्ने चाहिँ हुँदैन, यो हुँदैन। हजुर हजुर,
यो चाहिँ टेम्परेचरको दुईटैको होइन, एकदमै ठिक छ।
यो टेम्परेचर र ह्युमिडिटी दुईटा भयो यो। हजुर। र अनि अर्को चाहिँ यो चाहिँ मोडेम भनेको यसले डाटा इच्छा गरेको यसले चाहिँ पठाउने काम गर्छ यसले, यो टेलिकम्युनिकेसन भयो, यो मोडेम भयो। अनि यो डिस्प्लेहरू छ यहाँतिर, हजुरले देख्नुहुन्छ अझ अगाडि जस्तै यहाँ छ अहिले एयर प्रेसर छ यो, हजुर देख्छ, प्यारामिटर छ यहाँ, रेडिएसन 1, रेडिएसन 2 को छ, 3, 4, यो भनेको सबै यो माथि छ सेन्सरहरू।
जस्तो यहाँ रेडिएसन कति भयो, 2 होइन, 3 4 सबै सेन्सरबाट होइन रेडिएसन आइरहेछ।
हजुर हजुर, विन्डको छ, विन्डको मोमेन्ट भयो यो, यो लिफ वेटनेस भनेको यहाँ सिटको लागि भयो यो।
अनि त्यसपछि गएर चाहिँ मुभमेन्ट, विन्डको मुभमेन्ट भयो। त्यसपछि विटनेस, ए शीत कति परेको भनेर थाहा पाउनलाई एकदमै राम्रो, 2% शीत परेको रहेछ।
हजुर,
एभरेज विन्ड भयो।
एभरेजमा यो विन्ड भयो, मोमेन्टको भयो, एयर टेम्परेचरको भयो यो।
हजुर हजुर, अहिले एयर टेम्परेचर यसो हेरौँ न, अहिले एयर टेम्परेचर कति छ त भन्दा 22.9 डिग्री सेन्टिग्रेड छ र ह्युमिडिटी चाहिँ तपाईँ 77.7% चाहिँ ह्युमिडिटी छ।
अनि रेन हजुर 9% छ। हजुर, यो रेन डिटेक्ट भयो पानी।
हजुर, रेन डिटेक्ट, पानी जम्मा 0.2 mm पानी परेको देखिन्छ।
हजुर, एयर प्रेसर छ, एयर प्रेसर यो भित्र एउटा सेन्सर त्यसको लागि भित्र राखेको छ हामीले।
एयर प्रेसर सेन्सर।
अनि प्यारामिटर भनेको यो माथिको छ, यो सोलरको सम्बन्धी भयो यो चाहिँ।
हजुर, त्यो चाहिँ मैले अलिकति जोडेँ। त्यो चाहिँ हामीले चाहिँ पहिला प्रयोग गर्ने चाहिँ त्यो च्याम्बर स्टक सनसाइन रेकर्डर भन्ने थियो र अहिले चाहिँ के पाइरामिटर भनेर आएको छ। त्यसले चाहिँ दिनभरि घाम कति लाग्यो भनेर थाहा पाउनको लागि यो चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ युज गरिएको छ।
अर्को छ सर, यसमा चाहिँ हजुरको यो भित्र सोइल सेन्सरहरू छ भित्र, सोइल मोइस्चर, सोइल सेन्सर हजुरले यहाँ देख्न सक्नुहुन्छ।
हजुर
सोइल सेन्सर, सोइल टेम्परेचरको यहाँ 1 2 3 4 5 6 वटा छ यो भित्र, हजुरले देख्न सक्नुहुन्छ।
हजुर,
अहिले 23 यो चाहिँ ठिक अलिक बढी ठिक भन्दैछ।
मोइस्ट कति छ भनेर, कति चिस्यान छ भनेर, माटोमा कतिको चिस्यान छ भनेर थाहा पाउनको लागि चाहिँ यो तलपट्टि यस्तो सेन्सर राखिएको छ, यहाँले देख्न सक्नुहुन्छ।
सोइल मोइस्चर पनि छ। यो मोइस्चर हजुर चिस्यान देखाउँछ यसले। हजुर हजुर देख्न सक्नुहुन्छ।
यसरी यो सेन्सर तल माटोमा गएको छ र त्यो माटोको मोइस्चर कति छ भन्ने कुरा चाहिँ यहाँ सेन्सरबाट हेर्न सकिन्छ। यसले डिफरेन्ट लेयरमा भएको चाहिँ माटोभित्र भएको विभिन्न लेयरमा कति चिस्यान छ भनेर थाहा पाउने यो रिडिङ यसरी आइरहेको हुन्छ। मैले एकचोटि सरलाई सोध्न खोजेँ, अब यो वेदर स्टेसन जुन छ यो चाहिँ अहिलेको लेटेस्ट मोडलको वेदर स्टेसन होइन?
हजुर अहिले लेटेस्ट छ यो।
यो चिज यो भनौँ नेपाल, समग्र नेपालमा यो कतिवटा त्यस्तो स्टेसनहरू बनेको होला यो यस्तो खालको चाहिँ?
अहिले जापान सरकारबाट जम्मा 12वटा छ यो नेपालभरिको लागि भनेर। अहिले कपुरकोटको लागि एउटा भयो यहाँ चाहिँ जडान गरेको।
हजुर हजुर, यो अहिले यो कसको हिसाबले कति जति पर्छ होला यसलाई, केही त्यस्तो आइडिया छ?
त्यो खासै ठ्याक्कै यति पर्छ भन्ने थाहा भएन, लगभग लगभग 1 करोडभन्दा माथि नै हुनसक्छ सर, हुनसक्छ सर।
1 करोडभन्दा माथि पर्न सक्छ है। सोलरहरू माथिपट्टि ढ्याल देख्न सक्नुहुन्छ, 3टा सोलर प्यान जडान गरिएको छ, ब्याट्री छ।
हजुर
यो यसमा चाहिँ लाइन अटोमेटिक यही सोलरबाटै आउने भएको कारणले अरू एक्स्ट्रा लाइनहरू जोड्न नपर्ने र यसलाई चाहिँ सुरक्षित राख्नको लागि अर्थिङ पनि यहाँ राखिएको छ, किन भन्दा अरू चट्याङहरूबाट पनि जोगाउनको राखिएको छ।
हजुर।
र यो वेदर स्टेसनले अहिले यो सल्यान जिल्लाको क्षेत्रको कभरेजलाई हेर्ने हो भने यो एउटा नमुना चाहिँ वेदर स्टेसन यहाँ बनेको छ। इन्स्ट्रुमेन्ट चाहिँ के हो त, यो डिभाइस के हो त भन्दाखेरि रेन गज भन्छ यसलाई। रेन गज भनेको पानी कति, वर्षाको पानी अथवा आकाशबाट परेको पानी कति पर्यो त, कति एमएम पर्यो भनेर थाहा पाउनको लागि यो एउटा स्ट्यान्डर्ड डायमिटरमा बनाइएको चाहिँ एउटा डिभाइस हो। यसलाई हामी रेन गज भन्छौँ, पानी नाप्ने यन्त्र हो है। यो पानी नाप्ने यन्त्रमा अब जस्तो यति एरियामा कति पानी पर्यो यो यहाँ थाहा हुन्छ। जस्तो यहाँ 1 mm पानी पर्यो भनेको के हो त भन्दाखेरि 1 स्क्वायर मिटरको क्षेत्रफलमा 1 लिटर पानी पर्यो भनेको, त्यो आधारले यो क्षेत्रमा कति पानी पर्यो भनेर थाहा पाउनको लागि रेन गज हुन्छ। अब यो अटोमेटिक भएको भएर के हुन्छ भने यसलाई झिक्न परेन, यो चाहिँ के हुन्छ, यहाँ पानी पर्ने बित्तिकै मेजर गर्छ अनि उसले फालिदिन्छ पानी। यो अटोमेटिक वेदर स्टेसनले चाहिँ एकदम एकुरेट डाटा दिने भएको कारणले गर्दा, एकदम प्रिसाइज डाटा दिने भएको कारणले गर्दा हामीले भोलि चाहिँ यसले चाहिँ मोनिटरिङ गर्न, फोरकास्टिङ गर्न, त्यस्तै गरी कस्तो बाली कुन समयमा कसरी लाउने अथवा यो ठाउँको चाहिँ टेम्परेचर अब ह्युमिडिटीको हिसाबले यो ठाउँको क्लाइमेटमा कस्ता खालका बालीहरू सुइटेबल हुन्छन् भन्ने कुरा पनि यो वेदर फोरकास्टिङबाट थाहा हुने भएको कारणले गर्दा समग्र नेपालमा अहिले थुप्रै स्टेसनहरू बनेका छन्। त स्टेसनहरूका डेटाहरूबाट हामीले अब त्यो अर्ली वार्निङ सिस्टममा पनि हामीले काम गर्न सकिने भएको कारणले यस्ता वेदर स्टेसनबाट राम्रो किसिमको मोडल डेभलप गर्न सक्छौँ, जसले गर्दा तमाम किसानहरूलाई जस्तो पानी पर्दैछ भन्ने कुरा थाहा दिन सकियो भने बाली भित्राउने बेलामा उहाँहरूले नकाट्ने अथवा चाँडै काट्ने अथवा केही समय पर्खने हुन्छ। त्यस्तै गरी कुन समयमा हामीले कुन बालीलाई लगाउनुपर्छ, माटोमा कतिको चिस्यान छ, हामीले उम्रिन सक्ने चिस्यान छ कि छैन भन्ने पनि हामीले दिन सक्ने भएको कारणले गर्दा यो समग्र यो चिज अहिलेको यो जलवायु परिवर्तनको कन्टेक्समा यो आवश्यक भएको कारणले गर्दा हामीले स्थापित गरेका छौँ। यो अदुवाबाली अनुसन्धान कार्यक्रमको एउटा सम्पत्तिको रूपमा रहेको छ र यसमा विशेष गरी जापानिज सरकारले दिएको जुन सहयोग छ यो चाहिँ हाइड्रोलोजी एन्ड मेट्रोलोजी डिपार्टमेन्टको माध्यमबाट यहाँ आएको छ र हामीले यो जुन स्थापित यहाँ गर्नुभयो उहाँहरूलाई पनि विशेष विशेष आभार व्यक्त गर्दै फेरि आउने दिनहरूमा यसका आएका नतिजाहरूसँग जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।